प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताको पालनामा राजनीतिक दल र उम्मेद्वारहरू कतिको प्रतिबद्ध छन् भनेर आयोगले हेर्न चाहेको बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आचार संहिता पालना नगर्ने दल र उम्मेद्वारलाई कारबाहीका लागि सिफारिस गर्ने अधिकार पनि आयोगले उनीहरूलाई नै दिएको स्पष्ट पार्नु भएको छ। बिहिबार ललितपुरमा आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनमा निर्वाचन सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले सुशासन र सदाचारको कुरा गर्ने राजनीतिक दल र उम्मेद्वारहरूले आचार संहिताको पालना आफूले गरे नगरेको आफैले अनुगमन गर्नुपर्ने पनि बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले सबैले अनुशासित ढंगले निर्वाचन आचार संहिताको पूर्ण पालना गरेर देखाउने काम गर्नुपर्ने स्पष्ट पार्नु भएको छ।
अनुगमन गर्छ होइन, उम्मेद्वार र दलले आफ्नो अनुगमन कस्तो गर्दो रहेछ भन्ने आयोगले चाहिँ हेर्छ। अब त्यो तपाईहरूले हिजो ठड्याउँदै गरेको औँला मेरो विचारमा यो संरचनाले तपाईहरूप्रति गएको छ। अब हामी हेर्न चाहन्छौँ साँच्चै नै सुशासन र सदाचारका कुरा गर्ने हाम्रा राजनीतिक दल र उम्मेद्वारहरू निर्वाचन आचार संहिताको पालनामा कत्तिको प्रतिबद्ध छन् भनेर हामीले हेर्ने हो। अब यो अलिकति फर्किएको छ। जहाँसम्म लाग्छ आयोगको कारबाही, यहाँहरूले मैले आचार संहिता मिचेकै हुँ, कारबाही गरी पाऊँ भनेर सिफारिस गर्नु भने त 2 मिनटमै कारबाहीमा दिइगर्छ नि आयोगले त। हामीले सिफारिस गर्ने अधिकार यहाँलाई दिएका छौँ। आफूलाई कारबाही गर्ने सिफारिस गर्नुहोस्, आफै कारबाहीको भागी बन्नुहोस्, यसको निम्ति आयोगले कुनै अप्ठ्यारो मान्दैन। तर फेरि पनि भन्छु, आयोग कारबाही गर्नुपर्छ भन्ने मान्यता नै राख्दैन, आयोग पालना हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्दछ। त्यसकारण हामीले यो दण्डात्मक एउटा चाहिँ के अरे चाहिँ यो उपाय अवलम्बन गरेर यति धेरै काम गऱ्यौँ भन्ने हामीलाई त्यो त्यस्तो बुझाइ छैन। साँच्चै नै सबैले अनुशासित ढङ्गले यो काम गऱ्यौँ भनेर देखाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
उहाँले जनताको मत, अभिमत, पैसा र पदले खरिद बिक्री गर्न सकिँदैन भन्ने मान्यताको आधारमा निर्वाचनमा खर्चको सीमा तोक्ने काम आयोगले गरेको दावी गर्नुभएको छ। उहाँले गाउँपालिकाको अध्यक्षका लागि तोकिएको निर्वाचन खर्चको सीमा नपुग हुने प्रमाण ल्याए आफूहरू त्यसमा पुनरावलोकन गर्न तयार रहेको पनि बताउनुभयो। राजनीतिक दलहरूले निर्वाचन खर्च महँगो भयो भनेर आफै भन्ने तर त्यसको सीमा तोक्दा विरोध गर्न नमिल्ने तर्क पनि उहाँले गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन खर्च धेरै भए लोकतन्त्र खतरामा पर्नेतर्फ पनि राजनीतिक दल र उम्मेद्वारहरूलाई सचेत गराउनु भएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन खर्चिलो भए लोकतन्त्र नै खतरामा पर्ने भन्दै त्यसमा मितव्ययिता अपनाउन राजनीतिक दल र उम्मेद्वारहरूलाई आग्रह गर्नुभयो। उहाँले निर्वाचनमा धेरै खर्च भए त्यसबाट निर्वाचित हुने जनप्रतिनिधिहरूले सुशासन नभई त्यसको उल्टो काम गर्नुपर्ने अवस्था आउनेतर्फ पनि स्मरण गराउनु भएको छ।
जति चाहिँ कम खर्चिलो भयो त्यति सुरक्षित छ प्रजातन्त्र। त्यसकारणले हामीले चाहिँ इलेक्टोरल करप्सन कसरी घटाउने, इरेगुलरिटी बेरुजी पनि कसरी घटाउने, इन्सेक्युरिटी कसरी घटाउने, यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ। र यो एउटा कुरा के भन्न खोजेँ भने यसमा एउटा चाहिँ निर्वाचन आयोगलाई चाहिँ मलाई थाहा छैन, म किनभने यो व्यावहारिक धरातलमा म छैन, मलाई लाग्ने के हो भने यो स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचन भनेको 753 छुट्टा छुट्टै सरकार हो, स्वायत्त सरकार हो, स्वायत्त निकाय हो। त्यसैले यो सिङ्गल कन्स्टिट्युएन्सी होइन नि, के अरे सङ्घीय चुनावको जस्तो सिङ्गल चाहिँ राष्ट्रिय एउटै चुनावमा जोडिने एउटै राष्ट्रिय सङ्घीय सरकार त एउटै युनिटबाट आउँछ नि, यो त होइन। हरेक सरकार छुट्टा छुट्टै हो भने म्यानेजेबल हिसाबबाट विभिन्न चरणमा बाँडेर यसलाई चाहिँ पटक पटक चाहिँ चुनाव गरेको खण्डमा यो भइरहेको सुरक्षा शक्ति, भइरहेको प्रशासनिक शक्ति, भइरहेको न्यायिक शक्तिबाट यसको सम्बोधन हुन सक्छ र अतिरिक्त व्यवहार नलाग्न सक्छ।
पूर्व प्रधान न्यायाधीश श्रेष्ठले लोकतन्त्रको सुदृढीकरणका लागि चुनावमा मितव्ययी ढंगले खर्च गर्ने कुरा राजनीतिक दलहरूको संस्कृतिमा निर्भर रहने पनि उल्लेख गर्नुभएको छ।